यहाँ गाँस हालेको थियो, यहाँ गाँस हालेको थियो, र यहाँ गाँस हालेको थियो, यहाँको गिद्ध मासु, यहाँको खुन सुन सब खाएको थियो, केही छैन।
हजुर। ए
तिनीहरू यदि बचाउँ तिनलाई भन्थ्यो भने सबै मर्थे, सबै मर्थे, कोही पनि बाँच्थेन।
घरभित्र एउटा ध्वज बाँधेको घर छ, भित्र दिशा पिसाब गरेपछि त्यो देउताले हामीलाई के गर्ने हो, त्यसको माने हामीलाई लगाउनु पर्यो। त्यति नगरेपछि हामीले नारा जुलुस सरकारलाई ठोस लगाउने हो, जाने हो।
हामी यो ठाउँका गरिब जनता हौँ र यहाँ हामीले दाउरा खोजेर लिएर खाना पकाएर खान्छौँ, घाँस काटेर जनावरहरू पाल्छौँ। अनि पालिसकेपछि तिनी के गर्ने? हामीले भात नपकाएर खाने, हामीले काँचै चामल खाने, हामी त जंगल जानु पर्यो नि।
दर्शकवृन्द, हामी यति बेला कैलाली जिल्लामा छौँ। कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 5 को अन्डैयामा एउटा अत्यन्तै दुःखदायी घटना घटेको छ। घाँस काट्नका लागि भनेर जङ्गलमा जानुभएको एकजना महिलालाई बाघले आक्रमण गर्दा यति बेला उहाँको ज्यान गएको छ भने उहाँको घरमा सासाना जुम्ल्या बच्चाहरू छन् भन्ने कुराहरू पनि हामीले सुनेका छौँ। यति बेला जो जङ्गलमा घाँस काट्न जानुभएको थियो र बाघको आक्रमणमा परेर यति बेला आफ्नो ज्यान गुमाउनु भयो, ती महिलासँगै जङ्गल जानुभएको अन्य महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ। म उहाँहरूसँग जोडिन्छु। दिदी, तपाईँ पनि जङ्गल जानुभएको थियो हो?
हजुर, जङ्गल गएको हामी पनि, तर भेग्यौँ हामीले, बाघ समाएको पनि देख्यौँ, आफ्ना आँखीले देख्यौँ, त्यो मान्छेलाई समाएको पनि देख्यौँ, तर हामीले त्यहाँ जान सकेनौँ।
ए हजुर। कति बेला जानुभएको हजुरहरू जङ्गल?
हामी घरबाट 12 बजे नै गयौँ, घटना तर 2 बजे भएको हो, हिजोको घटना।
कहिले? हिजोको घटना? ए हजुर
अब भयो, अब आउन जान सक्यौँ, तर हामीले मान्छेलाई बचाउन सकेनौँ। कसरी बचाउने त हामीले? त्यत्रो आएर बसिहाल्यो भने हामीले कसरी बचाउनु?
हजुर।
तर हामी साथी त छौँ, एक्लै छैन, साथी छौँ, तर हामीले बचाउन सकेनौँ।
कतिजना जानुभएको थियो हजुरहरू?
हामी 7 जना गएका छौँ,
7जना जानुभएको थियो। हजुर।
7 जना छौँ छन त अब त्यति हामीलाई हिम्मत परेन, हामी के गर्ने, सकेनौँ हामीले।
यहाँबाट कति टाढा जानुभएको तपाईँहरू जङ्गल?
हामी उसरी गएका छौँ, यो 1.5 भन्ना मिटर भन्ना पनि 2-2.5 मिटर जति गएका छौँ हामी, भित्र गएका छौँ जङ्गल।
2-2.5 मिटरभित्र जानुभएको थियो। ए तपाईँहरूको साथी जानुभएको कला धामीलाई बाघले आक्रमण गरेको झम्टेको हजुरहरूले देख्नु भएकै हो?
मैले त देखिनँ यहाँ।
हजुर, हजुरले देख्नु भएको दिदी?
देखेको हामीले आफ्ना आँखीले देखेको, चिचिएको सुनेको, सब चिज देखेको हामीले। हाम्रो दिमागै पागल भइहाल्यो, हामीले आफू फ्यान्ड भयो। मान्छे वहाँबाट आएर घर आस्यो, आफ्ना दाजु बहिनी दिदी बहिनीलाई बोलाएर लैगएर पनि दोस्रो जान्ज्यासम्म पनि त्यहीँ छु बाघ खानै, अझ खानै लाग्थ्यो, त्यहीँ बसेको छु, डाँडामै बसेको छु,
ए त्यो लासको छेउमै बसिरहेको थियो?
त्यहीँ लासको छेउमा बसिरहेको छु।
तपाईँहरूले कस्तो, तपाईँहरू सँगै जानुभएको जङ्गलको वरिपरि सँगै सँगै काम घाँस काट्दै हुनुहुन्थ्यो, स्याउला काट्दै हुनुहुन्थ्यो?
सँगै छौँ छना त सँगै छौँ, तर अब के के भयो, भाग्य बिग्रियो के भयो, सँगै छौँ,
हजुर
अलिअलि
अलि वरपर यस्तै छौँ।
हजुर। जस्तो उहाँलाई बाघले आक्रमण गरेकै देख्नुभयो तपाईँले, झम्टेकै देख्नुभयो?
झप्पेकै देखेको, धेकेकै हामीले आफ्नै आँखीले देखेको हामीले।
कसरी आयो त्यो?
त्यो यस्तो अलिक खोल्जेर जस्तो थियो, यहाँ माथि डाँडो थियो, डाँडाबाट फ्याट्टहरू यहीँ घिचेरीमा बसेको हामीले देखेको, आफ्नै आँखीले देखेको।
झम्टेकै देख्नुभयो?
झप्पेकै देखेको हामीले आफ्नो आँखीले।
झम्टिँदाखेरि उहाँ त कराउनु भयो होला, चिच्याउनु भयो होला।
चिच्चाइन कराइन, 1-2 20-25 मिनटसम्म कराइन, तर हामीले जान सकेनौँ, बचाउन सकेनौँ हामीले।
खालको बाघ थियो दिदी, तपाईँले कस्तो खालको बाघ देख्नुभयो?
पाटे खालको बाघ थियो, पाटे खालको, ठुलो सानो यत्रो थियो, पाटे खालको बाघ थियो।
हजुर। कति ठुलो, कति ठुलो? पाटे खालको थियो। हजुर।
त्यो बाघलाई हामीले लखटेको पनि हो, आफ्नै आँखीले देखेर पनि आफ्नै आँखी हातले पनि लखटेको हामीले।
तपाईँहरू लखट्नुभयो? हजुर
हामी छौँ भनेपछि 15-16 जना छौँ लखट्ने, 3 जना हामी महिला छौँ।
हजुर।
फर्केर अझ यहाँ मान्छे बोलाएर पनि अझ फर्केर त्यो देखाउन, लास देखाउन गयो भने पनि हामी 3 जना महिला छौँ त्यो लखट्ने बेला, तर 13-14 जना पुरुष मान्छे चाहिँ हामी त्यो आफ्नै हातले लखटेर पनि खेदरेको हो त्यहाँ लासबाट हामीले।
कला धामीलाई बाघले आक्रमण गर्यो, त्यसपछि तपाईँहरू कराउनु भयो?
करायौँ हामी पनि, बेसपाडी करायौँ, तर हामीले सकेनौँ त्यो जति।
हजुर। कस्तो बाघले झम्टिएर त्यही एकै ठाउँमा बस्यो कि उहाँलाई लतारेर कहीँ लग्यो?
लतार्यो बाघले, उता स्याउला लगाएको थियो, त्यहाँबाटको लतारेर यहाँ फालेको थियो, लतारेर पनि लैगएको थियो बाघले।
हजुर, लतारेर लगेको थियो।
लतारेर हामी फर्केर गाउँ आएर आफ्ना दिदीबहिनी, आफ्ना दाजुभाइलाई, आफ्ना चेला भजितालाई बोलाएर लैगएर पनि तब फर्केर आयो हामी।
त्यसपछि तपाईँहरू गाउँ फर्केर आउनु भएको हो? ए तपाईँहरू फर्केर जाँदाखेरि कस्तो पाउनुभयो? तपाईँहरू यहाँबाट फर्केर मान्छे लगेर जानुभयो नि गाउँबाट, त्यो त्यति बेला के पाउनुभयो?
अब त्यस्तै सुरसुर सुरसुर हिँड्यौँ, त्यहीँ के गर्ने त, अब यहीँनिर थियो यहीँनिर थियो भनेर गयौँ, त्यहाँ लास ठ्याक्कै जान लास भेटिहाल्यो।
तपाईँहरूले भेट्नुभयो?
भेटिहाल्यो।
ए, कस्तो अवस्थामा भेट्नुभयो तपाईँहरू?
अब यहाँ गाँस हालेको थियो, यहाँ गाँस हालेको थियो, तर यहाँ गाँस हालेको थियो, यहाँको गिद्ध मासु यहाँको खुन सुन सब खाएको थियो, केही छैन।
हजुर हजुर। ए, सबभन्दा पहिला कहाँ समातेको? घाँटी एरियामा
यहाँ माथिबाट गिर्दनबाट पसेको।
माथि घुचुकबाट। ए, कति घाँस काट्नु भएको थियो उहाँले, के थियो
त्यहाँबाट हामीहरू थोर थोरै बनाएका थियौँ, आधा बादी जाल भरेका थियौँ, अब थोर थोरै भरेर घर जाउँला भन्ने अवस्थामा भयो। त्यस्तो घटना, त्यस्तो घटना भयो।
त्यति बेलामा त्यस्तो घटना घट्यो?
अब बाघलाई सरकारले कि छोपेर लग्नु पर्यो, कि भने मार्नु पर्यो, कि भने हामीलाई हाल हतियार दिएपछि हामीले पनि केही न केही सुर्ती गर्नु पर्यो।
निकुञ्ज आफ्नो सुरक्षा आफै गर्नुपर्छ नि हामी।
आज भित्र घरभित्र एउटा धजो बाँधेको घर छ, भित्र दिशा पिसाब गरेपछि त्यो देउताले हामीलाई के गर्ने हो, त्यसको माने हामीलाई लगाउनु पर्यो। त्यति नगरेपछि हामीले नारा जुलुस सरकारलाई ठोस लगाउने हो, जाने हो।
दिन पर दिन बाघले मान्छे खाइराखेको छ भनेपछि अहिलेसम्म सरकार कहाँ लुकेको छ? अघि पछि त सरकारले भन्छ कि हामी छौँ, होइन, नेताहरूले पनि भन्नुहुन्छ कि हामी छौँ, यता छौँ, उता छौँ, हाम्रो लागि यो गर्नु।
हामी यता छौँ, हामी यता छौँ भन्ने।
कहिले पर मन्त्री कहाँ आयो भन्छ, कहिले कहाँ आयो भन्छ, त्यो मन्त्रीले किन हेर्दैन हामीलाई? होइन, अहिले दिन पर दिन मान्छे मर्दै गएको छ, दिन पर दिन घरमा लास पर्दै गएको छ, दिन पर दिन बच्चाहरू मुले हुँदै गएको छ।
आज 24 घन्टा भइहाल्यो नि त, हिजो लासै गएको छ अहिलेसम्म।
किन सरकारले न्याय गरेको छैन? किन सरकारले हेरेको छैन?
अन्ड्याका बासिन्दाहरू कसरी सुरक्षित हुने भन्नेमा हामी त्यही नै छ होइन। अब यदि सुरक्षित गर्न सक्नुहुन्न, अन्ड्याका बासिन्दालाई सुरक्षा दिन सक्नुहुन्न भनेपछि कि भनिदिनु पर्यो। तपाईँहरू जसरी सुरक्षा हुन्छ भनेपछि कि हामीलाई हात हातमा के भने बन्दुक हुन्छ या केही हुन्छ, हामीलाई दिएपछि हामी जस्तो हुन्छ त्यस्तै नै गर्न तयार छौँ होइन।
लास भेटिन्थेन, यत्र यत्र चोक्टा भेटिन्थे, कहाँ भेटिन्थेन, हामी पुग्थेनौँ।
त्यही पनि कहाँबाट लताएर लग्थ्यो त?
एक
घन्टामा भनौँ न,
दुई घन्टामा के, एक दुई घन्टा हामी पुगेको 1.5 घन्टापछि पुलिस गएछ, प्रशासन गएछ, फोन गरेर हामीले 24 घन्टा यो बाटो आउनुहोस्, यो बाटो आउनुहोस्, हामीले देखाउनु परेको छ उहाँहरूलाई बाटो।
फोन गरी गरी अझै घर आएर फोन गर्दा गर्दा कुल्ला हालिरहेको छौँ हामीले, कुल्ला कम हालेको छौँ त्यहाँ,
अनि के फाइदा? हामी गयो, कमसेकम उनीहरू गयो, 3-4 जना पुरुषहरू अगाडि जानुभएको थियो, उहाँहरू त हिम्मतवाला मान्छे हुनुहुन्छ, जम्का भेट भएको छ बाघसँग उहाँहरूको, त्यो पनि डराउनु।
डराउनु भएको छैन।
तर पुलिसहरू अहिले आउनुभयो, हामी नदी पारी कसरी जाने अरे? जुत्ता छन् खुट्टामा छ, जुत्ता लगाएर आउनुभएछ।
सुरक्षाकर्मी भएर उहाँहरूलाई सुरक्षा कर्मी चाहिएछ फेरि।
उहाँले जुत्ता मैले भने कि तपाईँहरू यहाँ नदीमा ढिकमा आएर हेरेर अहिले बाघ देखिने होइन, अनि तपाईँहरू पारी जानु पऱ्यो नि नदीबारी भन्दाखेरि के भन्नु भन्दाखेरि जुत्ता छन् अरे खुट्टामा, अहिले बाघ त देखिया छैन अरे।
त्यस्तो पनि सुरक्षित कर्मी छन् नेपालमा, अनि कहाँबाट हुन्छ जनता उसै सुरक्षित हुन्छ?
अनि बसाल्नु त्यस्तो तरिकाले हुन्छ
अनि के गर्यो?
ठिक छ, जसरी पनि त्यो बाघ भन्ने जनावरलाई
क्या? त्यो नियन्त्रणमा लिनु पऱ्यो कि हामीले मार्नै पर्छ भनेर दबाब पनि गरेका छैनौँ, हाम्रो पनि मान्यता होइन।
मार्नै पर्छ, त्यसलाई काट्नै पर्छ भन्ने हाम्रो पनि छैन।
हो, नियम र कानुन सरकारले बनाएको छ, जनावरलाई सुरक्षा गर्नुपर्छ भन्ने बनाएको छ भने त्यो स्थान हुन्छ। इन्डियामा ठाउँ ठाउँमा चिडियाघर हुन्छ, त्यहाँ बाहिर निस्किन दिन्न। त्यस्तै निकुञ्ज यहाँ छ भनेपछि त्यहाँ सुरक्षा गरोस् र त्यो नियन्त्रणमा लिएर लैजाओस्। हामी यो ठाउँका गरिब जनता हौँ र यहाँ हामीले दाउरा खोजेर लिएर खाना पकाएर खान्छौँ, घाँस काटेर जनावरहरू पाल्छौँ। अनि पालिसकेपछि तिनी के गर्ने? हामीले भात नपकाएर खाने, हामीले काँचै चामल खाने, हामी त जङ्गल जानु पर्यो नि। त्यसको लागि त्यो सुरक्षा खटोस् के, यहाँ सुरक्षा खटोस्, त्यसलाई नियन्त्रण छिटो गरोस्, त्यो योजना त्यो पहल त्यसले छिटो गरोस् भन्ने हामी चाहन्छौँ के।
बाघले पाल्नै पर्छ भन्ने यदि सुरक्षित नै तिनीहरूलाई चाहेकै छ र इम्पोर्टेन्ट नै हो बाघ भनेपछि कि निकुञ्जबाट मान्छे आएर जसरी हुन्छ त्यो बाघलाई नै नियन्त्रणमा लगेर जानु पर्यो, होइन भने हामीलाई जसरी पनि सुरक्षित अपनाउने केही विधि पुऱ्याउनु पर्यो, होइन भने निकायका मान्छे हुनुहुन्छ या निकुञ्जका मान्छे हुन्छ या सरकार हुनुहुन्छ, तपाईँहरूले चाहिँ एकदमै निहालेर हेर्नु पर्यो भन्ने कुरा हो।
निकायका प्रशासन, म त के भन्न चाहन्छु, निकायका प्रशासन हामी एकछिन देखेर हामी सुरक्षित छौँ भन्ने चाहन्नौँ कि हामी एकछिन प्रशासन आउँछ, हामीसँग देखिन्छ, बाघभन्दा ठुला प्रशासन हुन्, हामी त सुरक्षित भइहाल्यौँ।
हामी आँखा भन्ने अनि चाहन्न।
एकैछिन देख्दाखेरि हामीलाई त्यो मान्यतै छैन।
एउटा बन्दुक देखाउँछ, त्यो बन्दुकमा गोली हान्ने बन्दुक के बन्दुक हो के थाहा
यहाँ सुरक्षा दिनु पर्यो। हिजो रातभरि सुतेको छैन म, मेरो नानीहरू बाबुहरू पिसाब जाने दिशा जाने भन्दा नि मैले पिटी पिटी भित्र राखेको छु। के गर्ने?
डर आएको बेला झ्याप्पै खाइदियो भने
नदीको ढिकनिर मेरो घर छ, नदीको ढिक्कैनिर घर छ।
बिरामी छ,
आज मेरो घरको जस्तो यतापट्टि नै बाघ देखिया छ, नदीको ढिक्कैनिर बाघ देखिया छ।
भनेपछि अहिले बाघको डरले गर्दाखेरि बच्चा बच्चीलाई दिसा पिसाब पनि घरभित्रै गराइरहनु भएको छ।
कसरी? अनि घरभित्रै गराइरहेको छु। अनि राति बच्चाहरूलाई अब बाहिर लैजानु, कहिले कहिले मैले त्यो बच्चाहरूलाई बाहिर लगेर दिशा भित्र दिशा पिसाब गर्ने, किनकि हाम्रो सहर बजार भए त भित्रै हुन्छ, टोयलेट भित्रै हुन्छ।
रातै सुतिहाल्यो यहाँ।
हाम्रो गाउँघरमा त्यस्तो छैन, अलि टोयलेट अलि घरदेखि टाढै हुन्छ। त्यो टोयलेटमा लैजानलाई के गर्ने? हिजो हामीले 7-9 बज्दै ढोका बन्द गरेर हामी बस्यौँ। बसेर नानी बाबुहरू त 7 बजेदेखि त कतिचोटि बाहिर जान खोज्छन्।
अझ झन् 12 बजी नै बाघ देखियो आज त झन्।
अनि आज झन् 12 बजे नै बाघ देख्यो। हामी त अति असुरक्षित छौँ र यो निकायको मान्छे छैन भनेर हामी झुट बोल्न चाहन्नौँ। आउनु भएको छ, उहाँहरू देखिनु भएको छ, उहाँहरू आउनु भएको छ, एकछिन देखिनु भएको छ।
उहाँले के सुरक्षित
बाघै हामी हौँ र बाघैलाई सुरक्षा गर्ने हामी हौँ। जस्तै उहाँहरू एकछिन देखिनु भएको छ, फर्केर जानुभएको छ। हामीलाई उहाँहरूको सुरक्षाको गर्नुभएको छ, प्रशासन आएर हामीलाई भरपर्दो काम गर्नुभएको छ भन्ने हामीले त्यो देखेकै छैनौँ, महसुसै गरेका छैनौँ होइन।
महसुस गर्नु भएको छैन। अब के गरिदिएपछि सुरक्षित भइन्थ्यो त यो गाउँका मान्छेहरू भन्ने लाग्छ तपाईँलाई?
हामीलाई यो हामी यो चाहन्छौँ कि त्यो बाघ होइन, यहाँ उहाँहरूले भन्नुभयो अहिले हामीले जुन बाघ देखाएको थियौँ उहाँलाई के अनुसार क्यामेरा अनुसार हेरेर त्यो बाघलाई हामीले रोडतिर लहट्यौँ भन्नुभयो। त्यो रोड तल गइहाल्यो होला त, हामी विश्वास त गर्दैनौँ।
रोड त लगाइ अर्को मान्छेलाई घाइते गर्यो त,
अनि अर्को गाउँ छ
अनि
होइन, अर्को मान्छेलाई घाइते गर्यो त।
र नि।
अर्को मान्छेलाई रोड तल हाम्रो यो जङ्गल कस्तो छ, म जङ्गलको एउटा यो पुष्पाञ्जली जङ्गलको सदस्य भएको कारणले यो हात्तीखाल, पुष्पाञ्जली, कालिका वन, शिवशक्ति एकै ठाउँमा मिलेको छ। यो सबै जङ्गलमा आउने उपभोक्ताहरू त एकै ठाउँमा यो पर्छन् नि त, उनीहरू दबाबमा एकै ठाउँमा उनीहरूलाई घटना गर्छ। अनि त्यहाँ लगायत पुष्पाञ्जली जङ्गलको समिति गर्दा बचाउन सक्ने हात हतियार त उनीहरूसँग छैन। हामीले प्रशासनदेखि लिएर सुरक्षाकर्मीलाई नै हो नि हामीले बोलाउने। उहाँहरूलाई हिजो हामीले जस्तै हाम्रो मिटिङ थियो, हामी जस्तै माथि थियौँ, हामी उहाँ कमला अनि म अमृता नेपाली हो मेरो नाम, र उहाँहरू हामीहरूसँगै थियौँ। जस्तै मलाई फोन आयो, मेरो देउरानी जङ्गलबाट फोन आउँदाखेरि नै त्यस्तो घटना घटेछ, हामी हाम्रो मिटिङलाई क्यान्सल गरौँ र यो मिटिङ ठुलो होइन, मान्छे बचाउनुपर्छ भन्ने हिसाबमा हामी उहाँ पुग्यौँ।
युवालाई लिएर आउँ, सब युवालाई,
हामीभन्दा अगाडि 4-5 जना पुगेको थियो होइन, 4-5।
गाउँका मान्छेलाई सहित हामीले बोलाउँदै ल्याउँ
अब
अनि हामी
सबै।
बेल्चा हतियार छ, बेल्चा गाउँको मान्छेलाई के पाइन्छ अहिले?
लट्ठी हातमा
सँगसँगै कतिजना गयो, हामी
भनेपछि तपाईँहरू आक्रमण भइसकेपछि तपाईँहरू पनि त्यो घटनास्थल पुग्नुभयो,
हतियार के लगेर जानुभएको थियो अरे?
पुग्यौँ। हामी उहाँले घटनास्थलमा पुग्दाखेरि उहाँलाई जुन ठाउँमा मारिएको थियो उहाँको हेर्ने अवस्थाको थिएन र हामी अलि अगाडि पछाडि एक घन्टा आधी घन्टा पछाडि पुगे अब त्यही शव
कस्तो अवस्थामा भेट्नुभयो तपाईँहरूले?
लास पनि भेटिन्थेन
पनि भेटिन्थेन। उहाँको चोक्टा चोक्टा कहीँ भेटिन्थ्यो कि रगत भेटिन्थ्यो कि। अब उनलाई जस्तो यो दोन्द्रा जस्तो थियो त्यसबाट बाघ आएर रहेछ, हामीले त्यहाँ अनुमान गरेको होइन, अनुमान गरेको त्यताबाट आएर उनलाई अगाडि भेटायो क्या बाघले, नत्र यिनीहरूलाई समाउने सम्भावना थियो त्यहाँनिर,
गर्ने अनुसार, लास हेरे अनुसार
भने त्यहाँ गएका सातैजनालाई आक्रमण गर्ने
भेटाउनु भन्दा पनि
सम्भावना थियो।
सम्भावना थियो।
यिनीहरू यदि बचाउँ तिनलाई भन्थे भने सबै
सुरक्षित आफ्नो नभएको भए।
यो सब सकिन्थ्यो।
मर्थे, सबै मर्थे, कोही पनि बाँच्थेन।